मकवानपुर सदरमुकाम हेटौडाको सीमा जोडिएको आम भन्ज्याङका स्थानीयवासीले मतदान कसरी गर्ने भन्ने अझै थाहा छैन। सदरमुकाम नजिकै भए पनि अहिले आम भन्ज्याङकै मात्र होइन, जिल्लाका अधिकांश स्थानमा मतदाता शिक्षा कार्यकर्ता पुग्न नसक्दा स्थानीयले मतदान कसरी गर्ने भन्ने अझै अन्यलमा छन्। 5 वर्षपछि आफूले खोजेको उम्मेद्वारलाई मतदान गर्न लालायित भएका मतदाताहरू मतदाता शिक्षाको अभावमा आफ्नो मत खेर जाने चिन्ताले यतिबेला आक्रान्त भएका छन्।
चुनाव आएको थाहा छ?
चुनाव आएको त थाहा छ।
अनि चुनावमा कतिवटा मतपत्र हुन्छ त्यो थाहा छ कि छैन?
त्यो केही थाहा छैन मलाई त।
अनि कोही सिकाउन आउनु भएको छैन?
अहँ।
अनि भोट माग्न त आयो होला नि,
अब आउनुहुन्छ होला।
अहिलेसम्म आउनु भएको छैन।
हजुर, आउनुभएको छैन।
अनि मतपत्र कतिवटा हुन्छ, कसरी भोट हाल्ने भन्ने तपाईँलाई थाहा छैन?
हजुर।
अनि घरको अरूलाई थाहा छ कि?
हजुर।
घरमा अरू कसैलाई थाहा छ कि?
घरमा त श्रीमानलाई थाहा हुनुहुन्छ होला।
करिब एक महिना अघिबाट मतदाता शिक्षा कार्यकर्ता परिचालन भए पनि निर्वाचन हुने दिन नजिकै आइसक्दा समेत निर्वाचन कार्यालयकी नजिकका गाउँपालिकामा समेत मतदाता शिक्षा कर्मचारी कार्यकर्ता पुगेका छैनन्। मतदाताहरूमा मतदाता शिक्षा नपुगेको भन्दै निराशा छाइरहेको बेला जिल्ला निर्वाचन मकवानपुरका निर्वाचन अधिकृत गोविन्द प्रसाद पौडेलले भने मतदाता शिक्षा केही स्थानमा छुटेको भए पनि सबै स्थानमा पुगेको दावी गर्दछन्।
मतदाता शिक्षामा खर्चको हिसाबले गर्दाखेरि हामीले चाहिँ प्रति मतदान केन्द्रमा एकजना मतदाता शिक्षा कार्यकर्ता खटाउने हाम्रो निर्वाचन आयोगको लक्ष्य, त्यो अनुरूप हामीले खटाएका छौँ र उहाँहरूले प्रति व्यक्ति 15,000 रुपियाँ, 12,000 पारिश्रमिक, 3,000 चाहिँ फुटकर खर्च भनेर चाहिँ पाउनुहुन्छ 15,000 रुपियाँ। र उहाँहरूको तालिमको गरेर अब ठ्याक्कै मैले एक्ज्याक्ट यति डाटा त निकाल्न सकेको छैन, त्यतिको हिसाबले 15,000 उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ र तालिमको क्रममा 3,000देखि 5,000सम्म पाउनुभएको छ एकजना व्यक्तिले।
गत वैशाख 31मा भएको स्थानीय तहको निर्वाचनमा निकै मत बदर रहेको अवस्थालाई मध्यनजर गर्ने हो भने यसपटक पनि मत बदरको संख्या बढी हुने सम्भावना मकवानपुरमा रहेको छ। मतदाता शिक्षा दिनु दलहरूको कर्तव्य हो, तर राजनैतिक दल समेत चुनावी एजेन्डा विकासका आश्वासन मात्रै बोकेर गाउँ गाउँ जान्छन्, तर आफ्ना मतदातालाई मत हाल्न सिकाउने विषयमा कुनै चासो नदिँदा पनि यस्तो अवस्था आएको हो। कुल 324 मतदान केन्द्रमा 3,20,000 मतदाताले मतदान गर्दै गर्दा उत्साहित हुने समयमा निराशा हुनु कदापि सही होइन। त्यसैले जिल्ला निर्वाचन कार्यालयले छुटेका गाउँपालिकामा तत्काल मतदाता शिक्षा दिएर जिल्लाको बदरमत घटाउनेतर्फ सोच्नु पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।